तनाव भने यस्तो छ है। अब म आफै जानु पनि पाएन है, अब अरूले के के गर्दो रहेछ हेरौँ न। राम्ररी उपचार गरेर ल्याएनछ भने मैले फेरि चिया हानिदिन्छु नि फेरि। कहिलेदेखि यस्तो भएको, के के भइरहेछ, अब खाना रुचेको छैन, के के सोध्छ सबै मजाले मन खोलेर भन्ने नि, त्यहाँ बोल्नुपर्छ फटफट। मान्छे न्यास्रो भइसक्यो। म डिप्रेसनमा गइसक्यो, म टेन्सनमा गइसक्यो भने भ्लग बनाइरहेको छु, भ्लग बनाउनु पनि बिर्सिएछ भने। अब मोबाइल तलतिर खोज्छु, गोहीतिर खोजिरहेको रहेछ। के निको भयो क्या अलि? अलि सन्चो भयो?
सन्चो भएको छ।
हँ?
अलि सन्चो भएको।
ए ल ठिक छ, ल ठिक छ। यस्तो झाडी छ है, पुरै घिस्रेर जाने हो कि। छ्याट, मेसिन कोतार्यो मेरो, टुट्टो भयो नयाँ मेसिन। खै के हो यो त, मलाई त केही हेर्न आउँदैन खासै। हेर्नु त ल के के भएको रहेछ खै। करङ त इत्रु इत्रु छ त बा। यो मान्छेको।
मान्छे ठुलो करङ।
नजिक ल्याइदिने। यति नआउने हेर्नु धारो।
कस्तो छ्याङ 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 देखाएको छ है। कस्तो दामी देख्दो रहेछ यहाँबाट। यी जुम देख्छ त अनि। ए पख है, काहीँ पनि नजाऊ है तिमी अब। तेल त्यहाँ झारेर यहीँ बस है। माथि फर्किन जानुपर्छ। हस्पिटल लानु पऱ्यो है केटालाई। अरू जोसुकैले जेसुकै भन्नुहोस् होइन, काहीँ पनि नजाऊ है। Hello guys, welcome to my new vlog. म चाहिँ यता क्याम्पतिरै छु। यहाँ त डम्बल सम्बल छ त। म त अझ यता क्याम्पतिरै छु है। 7:30 भइसक्यो। म केटो चाहिँ बिमारी भएको कि, उयो चेपेर लास्ट तनाव अहिलेसम्म अब त्यस झन् दुखिरहेको छाती, तनाव भइरहेको भने। 7:30 पनि भइसकेछ है। नभए भएन भन्नाले माथि हस्पिटल नलगी भएन है, लग्नु पऱ्यो, एकपल्ट कुरा गर्नु पऱ्यो। खै सरहरू त फोनै उठाउनु हुँदैन, पैसाको कुरा गर्छ भन्ने हो कि के हो उता भक्त सरहरू?
के को लागि?
ए यहाँ केटोलाई माथि हस्पिटल लानुपर्ने भयो, गाडीमा पैसा सैसा नि अलिअलि चाहेको थियो भनेर नि।
कसलाई, सुमन?
अस्तिदेखि छाती दुख्यो भनेर भनिरहेको थियो, तपाईँहरूलाई पनि थाहा होला नि, दबाई लिन आएको थियो। अनि
के चेक गर्नुपर्ने हो?
हजुर, अलि अब कम होला कम होला भन्दा भन्दा झन् झन् चेपे जस्तो भइरह।
ल, ल, यता अफिसतिर यहाँ आउन सक्छन् भने त्यो बोलेर यता आउँदै यता आएर अनि यतै गाडी बोलेरो चढेर जानु पऱ्यो गाडीमा।
त्यही भनेको, त्यही भन्नुलाई कल गर्न लागेको, सरहरू खोइ फोनै उठाउनु भएन।
अहिले एकाउन्ट सर पनि यहाँ हुनुहुन्न, भक्त सर पनि हुनुहुन्न, पैसा दिने मान्छे कोही पनि छैन यार। यता आएर के गर्ने, एकछिन पर्खिनु अब।
कहाँ अनि केही त होला नि, त्यहाँ त कोहीसँग त पैसा होला नि अफिसमा त, त्यत्रोमा त।
म बुझ्दै गर्छु, कोसँग होला र पैसा कारोबार गर्ने, म सोध्दै बुझ्छु है त ल।
नभए पैसा त यताउति गरेर भयो भने मिलाएर जानु पऱ्यो नि हस्पिटल, केटाले च्यापिरहेको थियो।
कति हो खानेकुराहरू, ज्वरो सोरो आएको छैन नि?
ज्वरो सोरो त त्यस्तो आएन, छाती भन्नाले खोइ, त्यस्तो मन खोलेर त्यस्तो भन्दैन, छाती पुरै चेपेर दुखिरहेको भन्दै थियो अस्तिदेखि। ल भोलि हिजोसम्म चाहिँ मैले हेरेको थियो, अझ दुखिरहेको छ भने चाहिँ जानुपर्छ भनेर, अझ पनि त्यस्तो भइरहेको रहेछ कि, अनि त्यही भएर हस्पिटल लानु पऱ्यो भनेर।
ल हुन्छ, हुन्छ, यहाँ गाडीले माथि फर्पिङतिर एउटा गाडी लिएर तेल पठाउनु भएको छ मैले 200 लिटर।
ए हस् हस् हस्, ल।
मिसिन तल छ कि माथि छ अहिले?
माथि नै छ नि यहाँ, केटाले के हो के हो, अब तल आउनु लाग्यो म।
ल यसो गर्नु, त्यहाँ बसेर न, माथि तेल हालेर झर्न त।
ए ल ल ल।
माथि उयो क्याम्पमै छ, ड्राइभर क्याम्पमै छ, गोदाम अगाडि नै छ।
अँ, ड्राइभर क्याम्पमै हो।
ल त्यहीँ पर दुइटै मिसिन त्यहीँ छ नि, एउटा उहाँ उ गर्ने कुरा छ, एउटा खोला फर्काउने कुरा छ के अरे, खोला फर्केर दुइटै त्यहीँ आउने, अनि त्यहीँ पर्छ, त्यहीँ आएर त्यहीँसँग तेल हाल्नु, तेल हालेर यता आउनु अनि।
ए हुन्छ, बुलेरो लिएर आउने हो?
अँ, बोलेरो लिएर आउने हो।
ए ल ल ल।
ल।
तनाव, काम पनि गर्नु पऱ्यो है। केटोलाई फेरि उहाँ माथि मै जानुपर्ने हो कि के के हो?
लाटो छ कि फेरि अलिक माथि गयो भने तर बोल्छ कि माथितिर त गएर। ए पख है, काहीँ पनि नजाऊ है तिमी, अब तेल त्यहाँ झारेर यहीँ बस है, माथि फर्किन जानुपर्छ, हस्पिटल लानु पऱ्यो है केटालाई। अरू जोसुकैले जेसुकै भन्नुहोस् होइन, काहीँ पनि नजाऊ है। ल तेल आयो है, अनि तेल आएर केटोले हाल्न खोजिरहेछ, केटोले हाल्न खोजिरहेछ। माथि म आफै जानु पऱ्यो क्या है, अब म गएन भने त त्यो केटोले त राम्ररी जचाउँदैन, मलाई थाहा, म आफै जानुपर्छ। अलत्त पर्छ, बोल्दैन, बुलेर आएको है, त्यो बुलेरोलाई म छोड्दै छोड्दैन, ल जेसुकै भने लाने हो। हेलो,
चुडिदिनु त गुरु।
ए तल के भयो, पैसाको व्यवस्था हुने हो कि नहुने भयो?
यहाँ कुरै गरेर भ्याएको छैन सर, भेटेको छैन मैले।
ए ल ल, त्यसो भए कुरै नगर्नु होला, म आफै जान्छु, पैसा म आफै बरु आफ्नो हालौँला।
अनि आफू गर्दा मिसिन चलाउनु पर्यो नि।
माथि कहाँ अनि पैसा पनि नहुने, मान्छे बिमारी भइरहेछ, अनि त्यहाँबाट म आफै जानु परेन त।
होइन, पर्दैन, त्यो अफिसले गर्छ।
अब अफिसले बरु पछि तिर्नु लाउला, केटोलाई गाह्रो परिरहेछ, बुलेरो पनि आयो, एकैछिनमा माथि गएर सर ए कति 30-40 मिनटमा आइहाल्छ नि, कहाँ मिस्ने चलाउनु मात्र ठुलो कुरो होइन, मान्छेलाई पनि हेर्नु पऱ्यो नि।
होइन, मान्छे लिएर जानु त अरू मान्छे लिएर जाँदा हुन्छ नि त, जस्तै साथी होटल लिएर जाने मान्छे अरू मान्छे यहाँ अफिसबाट जान्छ नि भन्न खोजेको मैले।
अफिसबाट त अब को जान्छ त, यसो हेरिदिने यताउति गरिदिनु पऱ्यो नि त।
अरू साथीहरू पनि छन्, अनि एकजना साथी उसलाई मिल्ने साथी एकजना पठाउने, अनि यहाँ एकजना अरू कोही हेर्ने अरू सरहरू यहाँ हामी कोही हुनुहुन्न नि यताबाट। भाइले मिसिन चलाउनु पऱ्यो नि।
त्यो त किनभने त्यस्तो गरिदिनु पऱ्यो, किनभने त यो म आफै गएर यताउति गरिदिनु पऱ्यो नि त।
होइन, पर्दैन, पैसा चाहिँ बरु सापट्टिको पैसा तपाईँ पैसा हालिदिनु, त्यो आफ्नो अनुसार दिनुपर्छ पैसा होइन, साथी चाहिँ अर्को मान्छे पठाउनुपर्छ क्या।
पैसा त खास गरी भन्दा कम्पनीले दिनुपर्ने हो,
अनि अब यहाँ कम्पनीको सर अहिले कोही पनि हुनुहुन्न, एकाउन्ट सर पनि भो सर पनि हुनुहुन्न, आर सर आफै बिरामी हुनुहुन्छ, आर सर सके पैसा अहिले हस्पिटल जान लाग्नु भएको छ।
त्यही भएर बुलेरो यहीँ छ, काम त अहिले कति टाइम लाग्छ, गएर आएर काम हान्नुला नि,
साथी चाहिँ होइन, काम छोडेर नजानु, हस्पिटल जान्छ, अरू मान्छे पठाइदिनु होला, म जाउँला गएर हस्पिटल।
कस्तो काम छोडेर नजानु। ल त्यसो भए हिँड्नु न त, अब के गर्नु त, मान्छेले यहाँ गाह्रो पारेर त त्यतिकै राख्नु भएन।
गाह्रो परेर पैसा चाहिँ म एकजना सर पठाइदिनु, हाम्रो एक्सपर्ट सर हुनुहुन्छ यहाँ, बोलेर लिनु पठाइदिन्छ, बोलेर त भाइलाई बिरामी पनि यहाँ पठाउनु, अहिले पैसा दिएर पठाउनु, भाइसँग पैसा हालिदिनु।
अब मैले कहाँबाट हालिदिनु, मैले त क्युआर सिउआर केही पनि गरिदिनु मिल्दैन, वहीँ गएर डाइरेक्ट गरिदिनु मात्र हो नि।
र
कसलाई क्युआर गरिदिनु, न उसको न क्युआर सिउआर हुनु के हुनु।
मान्छे पठाएको
यस्तो हो भने फेरि यताउति जचाउने ठाउँमा गएर बोलिदिनु पऱ्यो, बिमारी मान्छे यताउति भनेर टाकटुक।
यहाँ पक्का मान्छे छ यहाँ, आर्मी अफिसबाट जान्छु एकजना, अनि बोलेर मान्छे अनि बिरामी लिएर गएपछि अनि के म आफै जान्छु न पक्का मान्छे बिरामी लिएर पठाउँछु त्यति हो।
ए ए त्यही त, आस आस आस, ल यति भएपछि ढुक्क भइगयो नि म। ल
अनि एकजना साथी चाहिँ पठाउनु, उसलाई अलिकति ऊ सबै हुने साथी दिएर पठाइदिनु त यहाँ अफिसमा।
ए ए ए ल ल हुन्छ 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 ल।
ल।
म डिप्रेसनमा गइसकेको, म टेन्सनमा गइसकेको भने भ्लग बनाइरहेको छु, भ्लग बनाउनु पनि बिर्सिएछ भने। अब मोबाइल तलतिर खोज्छु, गोहीतिर खोजिरहेको रहेछ। तनाव भने यस्तो छ है। अब म आफै जानु पनि पाएन है, अब अरूले के के गर्दो रहेछ हेरौँ न। राम्ररी उपचार गरेर ल्याएनछ भने मैले फेरि चिया हानिदिन्छु नि फेरि। उयो उसलाई पठाउनु पऱ्यो, ऊ अलि टाठो बाटो छ है। अनि त्यहाँबाट माथिबाट तलबाट एकजना हाकिम जो भयो भने पठाएर टाकटुक ल है यस्तो हुनु पऱ्यो उस्तो हुनु पऱ्यो है। फेरि माथि गएर सबै टाकटुक हुनु पऱ्यो, खर्चको चाहिँ टेन्सन भएन है। मान्छे 4 दिन भइसक्यो हौ, अहिले तनाव हुँदैन भने। म त हिजै जाउँ भनेर भनेको केटोलाई म कल गर्छु अनि जाउँला अरे। अहिले केही पनि भएन, आएसम्म चेपिरहेको, अब त नतालेर हुन्छ त भने है। ल तेल हालिसकेपछि यो केटोलाई पठाइदिइहाल्नु पऱ्यो है। अनि तल बुलेरोमा तल केटो सहित। ए सुन त है, तिमी माथि फर्पिङ जानुपर्ने भयो होइन, म जानु नभ्याउने भयो।
हजुर।
तिमी अहिले टाढो बाटो पनि छौ, भुलिनु पनि छौ होइन। अनि यो बुलेरोमा अब सँगै तेल हालिसकेपछि तल अफिस जाऊ होइन। केटो तिमी तल गएर एकजना हाकिम लिएर गएर मैले कल गरेर भनिसक्यो कि म आफै जान्छु भनेको। यताउति कुरा मिलिसक्यो होइन। के चाहिँ हो
म तेल हालिदिन्छु कि म गएर आउँछु नि।
कहाँ? ए ल बुझ्यो कि बुझेन? ल ए उयो अब बुलेरोमा बसिरह, अब जानुपर्छ। के खाजा खानु हो?
होइन, खाना खाएर एकछिन।
ल ल अरू के छ? सब रेडी भयो? मैले तल भनिसकेँ होइन, म आफै जानु लागेको, हुँदैन अरे, काम गर्नै पर्छ अरे। ऊ जान्छ होइन, अनि तलबाट एकजना हाकिम जान्छ। हेर्नु पऱ्यो नि पैसा अब उनीहरूले उ गर्छ होला, म आफै गएको भए म आफै गर्छु भनेको। ल केटोलाई राम्रोसँग उहाँ हस्पिटलमा बसिरहने होइन, अनि उता गरेर अब त्यो अस्ति हामी गएको थिएन,
कहाँ कहाँनिर लाने? त्यो टर्निङबाट मुनि जाने कि माथि जाने?
तल त्यो पहिला हामी अस्ति नै गएको थिएन, म बिमारी हुँदा गएको थाहा छैन हो।
थाहा छ।
त्यहीँ गएर टाकटुक अलि अटन्न बोल्दैन, त्यहाँ गएर खड्कु सड्कु पड्कु सबैलाई फोन हानिसकेँ मैले तल, कसम भने भ्लगै देखाइदिन्छु लु।
एकचोटि खड्गुलाई फोन हान्नुपर्छ कि हो? त्यत्तिकै हानिसक्यो भनेको होला।
अब यस्तो छ, अब भ्लग देखाउनु पर्ने, विश्वास गर्नु भने अब। ल अब त्यहाँ गएर के के भएको सबै भन है, टाकटुक यो कतिदेखि कहिलेदेखि यस्तो भएको, के के भइरहेछ, अब खाना रुचेको छैन, के के सोध्छ सबै मजाले मन खोलेर भन्ने नि, त्यहाँ बोल्नुपर्छ फटफट। मान्छे ऊ न्यास्रो भइसक्यो। अब मलाई जानु त दिएन, काम गर्नुपर्ने रे। मान्छे है हिँड्ने माथि फर्पिङ जाने हो, फर्पिङ जानु न त। ऊ मलाई जानु नदिने रे, मिसिनै चलाउनु पर्ने रे। बरु भक्त खड्को भक्ते सर कि को हो, खड्को सर म आफै जान्छु बरु भन्नु भन्छ।
भइसित
नभए
पैसा कति दियो?
पैसा त नदिने भए म आफै जान्छु, म आफै गएर उपचार गरेर ल्याउँछु भनेको। पैसा त होइन, तपाईँ जानु पाउँदैन अरे, अनि क्युआरमा पैसा हालिदिनु अरे। मैले पैसा कहाँबाट हालिदिनु, म नजाने भए त मैले क्युआर पैसा हाल्नै मिल्दैन भनेर भनिदिएको। अब त्यो त अब हेर्नु परेन, कम्पनीले हेर्नु परेन भने।
के अरे खड्का सर जान्दैन अन्त, खड्का सर पठाइदियो झन् सजिलो हुन्छ।
होइन यसो डुल्न जाने हो कि न घुमघाम भन्ने।
ए दुलडै गइन्छ।
त्यही त, घुमघाम गर्नु गए पनि अब सजिलो हुन्छ नि त केटालाई पनि। ए मेरो त हिजोको पनि छ त बाँकी यार।
हिजोको पनि पेपर दिनु रहेछ।
ए होइन, हिजोको पनि रुममा छ। ए तेलको यस्तरी आउँछ कि, हिजोको पनि दिएको छैन कि मैले, हिजोको रुममै छ। हाम्रो अर्को बिमारीको हालखबर के छ? हाम्रो अर्को बिमारीको हालखबर के छ? फर्पिङ जाने कि नजाने?
तपाईँ जाने
होइन केटो जान्ला बुलेरोमा, यसो जाने हो नजाने होला, न सन्चो भइसक्यो जस्तो लागिसक्यो, बिहान बिहान नुहाइसक्यो मान्छे। ए यहाँ रहेछ कि हिजोको चाहिँ, हिजो चाहिँ 210 हालेको थिएँ कि तेल। कुनैमा अरू मिटर पनि लेखाएको छ नि यहाँ, दुइटामा मिलाएर अरू मिटर लेखेर पठाइदिनु पर्ने हुन्छ।
उहाँले खानुहुन्छ दिनमा घट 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 पानी जसरी। म चाहिँ साइड आइपुग्नु लाग्यो है, म चाहिँ जानु पाएन माथि, कम्पनीले जानु दिएन है। म आफै जानु पाएँ त सजिलो ढुक्क हुन्थ्यो। अनि कम्पनीलाई पैसा जानु चाहिँ नदिने, अनि पैसा चाहिँ हालिदिनु अरे, कहाँबाट हालिदिनु मैले? म आफै, मैले पैसा हालिदिनु भएपछि म आफै गइहाल्छु नि होइन भनेको। त्यहाँबाट कुरा के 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 गर्नु लाग्यो, केटो चाहिँ तल अफिस गएको बोलेरोमा, अनि मैले त्यो साथीहरू पठाइरहेको छु केटाहरूलाई नि। अनि तलबाट नि जाँदै के के हो अहिले म कल गरेर बुझ्छु। यहाँ पानीको बिजोग छ, यस्तो बिजोग छ, के गर्ने हो खै। ल म चाहिँ कहाँ जानुपर्ने हो भने हो, माथितिर जाँदैछु। म कलभर्टको फाउन्डेसन खन्ने भने है के हो है। अर्को कोबेल चाहिँ यहाँ काम भइरहेछ, म चाहिँ माथितिर जाँदैछु। 9:30 भइसक्यो, केटोहरू कहाँ पुग्यो के गर्यो है, कल पनि गरेको छैन मैले, उताबाट पनि कल आएको छैन। माथितिर गइसक्यो होला त्यो अघि नै गएको हो होइन। यसरी त हस्पिटल पुगेर उपचार लुम्बिनी गएको भए त मेडिकलमा हुनुपर्ने हो खासमा। माथि कलभर्ट कहाँनिर हो? पहिला हामीले माथिल्लो फाउन्डेसन क्लियर भइसक्यो नि त, त्योभन्दा नि क्लियर त भएको छैन, जे पनि त्यहाँ गयो भने त माथिल्लोपट्टि हो त। फोटो उठाएर फेरि त्यसले। हेलो, कहाँ हो? ए भित्रै छ? ए अनि ए हस्पिटलमै छ नि। को को गएको र? तल हाकिम सरहरू कोही जानु भएको भएन? माथिल्लो स्टोरको त्यो चस्मा लाउने एउटा दाइ? ए ल ल ल ल ल, के के हो यसो बुझ है, बुझ राम्ररी। ल हस्पिटलमा रहेछ, अलि ढुक्क भयो, आनन्द भयो। ल जाँदैछु माथितिर म है। हस् बाई। यहाँ चाहिँ अहिले म ड्राइभर क्याम्पमै छु। यहीँ त नि हामी बस्ने, खाने, सुत्ने, उठ्ने, मुत्ने सबै है। टेन्सन भएर अब चाहिँ हस्पिटल गएको है, बल्ल मन शान्त शान्त होला जस्तो भयो। यो टोपीले कस्तो देख्छ म, टोपीले कस्तो गुवाचे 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 देख्दो रहेछ त। थ्यात। तर एकदम सेफ्टी हुन्छ जस्तो लाग्यो है। यो लगायो भने चाहिँ कता हो यस्तै हो। टुङ टुडुङ टुङ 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 टिक्स। ल बाई है। अहिले त्यहाँ माथि के काम हो, कस्तो काम हो देखाइहाल्छु नि म। ल हेरेर त पहिला मैले फाउन्डेसन खने ठाउँको बिजोग सब उहाँमा छेकेको थियो, वालहरू यो सबै सब पुरेछ, बाढीले सब हानेछ यार, खत्तम भएछ यार। ओ अब हामी चाहिँ त्यो सर्वे टोलीहरू ती छ नि त, अनि यहीँको पुल खन्ने होला। माथिको गाउँ है, नजिकै देख्छु फेरि यहाँबाट चाहिँ यसबाट।
त्यो बाइनोकुलर के हुन्छ नि होइन,
ए
त्यसले पारी बस्यो पारी नुहाउने हेर्ने, अब नजिक ल्याइदिने यति नुहाउने हेर्ने धारा।
कस्तो छ्याङ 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 देखाएको छ है, कस्तो दामी देख्दो रहेछ यहाँबाट। यी जुम देख्छ त अनि। ल है हाम्रो चाहिँ यसो खाना खाने टाइम भएको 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 जस्तो छ है। र अनि यही काम हाने हो कि मैले आज। ए यहाँ अलिकति एउटा लेभल दिएँ, यो यता 17-18 सेन्टी डाउन पुगेको छैन, यहाँबाट उ त्यो लेभल दिएको ठाउँमा होइन, यति हो। ए आज 10 यो खाना खाएर आएर यो क्लियर गर्नुपर्छ 10 मिटर। अब खाना खानु ट्याप तल सिटमा जहाँ राख्दा नि हुन्छ।
किन हुन्छ त ठडायो नि त।
ती यहीँ ठडाएर सिटमा ढल्काइदियो हुन्छ क्या।
हो त्यस्तो।
हो, त्यहीँ ढल्काइदियो हुन्छ। त्यो चाबी बन्द गरिदिउँ त, मर्काइदिउँ त त्यहाँ माथिको।
स्टार्ट बन्द गर्नु
उतापट्टि, उतापट्टि।
उतापट्टि होला त्यो टिएस उतापट्टि छ क्या।
देशको उतापट्टि माथि उक्ल्यौँ त। हो, त्यतापट्टि हो।
टान त्यसलाई।
ए ल बास भइगयो नि अब। अझ अझै जोडले खोलेर हल्लिन्छ क्या कुचु कुचु। ल हो ल लक लगाइदिउँ एक लट, फेरि अहिले च्याँ होला नि सबै। भइसक्यो, उतापट्टिमा त भइसक्यो।
सम्पत्ति।
ओहो, यहाँको त बिजोग बनाएछ है खोलाले त बा।
माथि रोड पनि भत्किन्छ।
बढ्दै यता आउँदैछ, अब सब यता आउँछ यता।
अलि दुई चार दिन पानी पर्नु यो भत्किन्छ नि माथिको रोड पनि।
आउँछ आउँछ।
खोलाले हान्यो भने।
यहीँ त हो नि, अस्ति अस्ति काम हानेको सबै यो खोलाका ठाउँ सबै वाल छ कि उहाँ परदेखि। हजुर बटा, हजुर।
टोपी त खतरा छ त यार, पानी उठ्छ के
हो, यसले त घाममा पनि सेप हान्छ, पानीमा पनि सेप हान्छ, जेमा पनि सेप हान्छ यसले। हाम्रो बिमारीको हालखबर के छ त? खोइ छैन त। ओहो, हाम्रो बिमारी कहाँ छ त? भात खाइराख क्या? खाना चिया हान्दै हो? हो ल ठिक छ। के हो यार, यो रुममा त चुङ्गी छ त यार। तपाईँ चुङ्गी खेल्छ कि क्या हो? वा।
यस्ता मान्छे ब्लग बनाइरहनु भएको कहाँ कहाँ हात लगाउनु?
हात लानु छ यार इन्भर्टर।
ऊ, दुई,
मलाई लाज लाग्छ क्या मिठो।
ए।
अब भाइरल हुन्छ यो त है।
भाइरल हुन्छ कि नाच्नुहोस् न, त्यसै भाइरल हुनुहुन्छ।
यत्नै हात लानु पर्ने अरे अरे।
त्यहाँ नाच्नुहोस्, नाच्नु के भिडियो बनाइदिनुहुन्छ अरे।
बढी नै गर्ने।
अब त
मेरो केटो मैले भेटेकै छैन, कहाँ छ? ओहो। ओहो, के छ त?
बिचरा आज गाह्रो भइरहेको।
हुँ? ओ दबाई टन्नै लिएर आएछ खोइ।
दुईटा हो।
ए दुईटा हो।
एउटा ग्यास्ट्रिक उसले पानी कम भएको जस्तो लागिरहेको क्या मलाई।
के के भनेर सोध्यो त? के के भयो, के के भएको रहेछ भने? के के सोध्यो?
के भन्यो त्यही भन्यो। प्रायः दुख्यो अरे, दुई ठाउँ दुख्यो भने।
अब चाहिँ
एक्सर्साइज गरेँ, त्यही एक्सर्साइज गरेँ।
एक्सर्साइज गरेको।
एक्सरे गरौँ कि भिडियो एक्सरे गरौँ। उसलाई त्यो के अरे कामको लोड भयो कि के भन्दै थियो।
कामको
खासै काम त गरे जस्तो लाग्दैन, काम त खासै के हुन्न।
त्यो हस्पिटलमा त्यस्तो भन्दै थियो हो।
कामको लोड भयो भने त्यस्तो हुन्छ भन्दै थियो। अनि पानी अलिक कम भए भनेर मैले भन्नु त्यहाँ गएर त भन्नु।
त्यही भएर त भने भारी काम अलिकति बल लाएर केही गरेको थियो कि भनेर सोधेँ कि गरेको थियो त त्यो।
कि अस्ति हामीले माटो फालेको।
त्यसले हो, त्यो बेला केही नै भएको छैन।
त्यो त धेरै पछि हो नि।
धेरै कति भयो कति भयो।
त्यो चेनको माटो फाल्दा त कहाँ त्यस्तो भयो?
छैन।
बलको काम त्यस्तो खासै गरेकै छैन नि।
डक्टरले भनेको केही पनि भएको छैन।
ड्रम त ढालेको ड्रम खासै उठाउँदैन, ड्रम उठाउनु पऱ्यो पो अलिकति बल पर्छ भन्छ त। अब ढालेपछि 200 लिटर ड्रम यसरी उचाल्नुपर्छ नि त होइन, त्यो त उठाउनु पर्दैन कहिले पनि।
तपाईँ आनन्दले एक दुई दिन आराम गर्नु।
ल ठिकै छ। दबाई खाएको हो? अब कस्तो छ त अहिले? अहिले पनि त्यस्तै त भयो, त्यस्तै हो।
त्यस्तै हो नि अहिले अब अलि बाद।
अलिक दबाई खाऊ।
आराम गर्नु, निको भइहाल्छ।
आराम गर्नु भने।
एक दुई दिन आराम रेस्ट गर्नु भने।
ल ल रेस्ट गर।
हलचल अलि गर्नु पऱ्यो के, त्यो बसिरह भएर नि हो, हलचल गर्नु पऱ्यो अलि। के कसो आज फेरि मलाई यहाँ अनौठो काम लगाइरहने, अनौठो काम।
कुन मेडिकल गएछ त? ए इस।
आज अनौठो काम गर्नु।
खै के हो यो चाहिँ? मलाई त केही हेर्न आउँदैन खासै। हेर्नु त ल के के भएर रहेछ खै। करङ त इत्रु इत्रु छ त बा यो मान्छेको।
मान्छे ठुलो करङ सानो।
खै ए अझै अलिअलि हान्न थालेछ।
मेरो करङ कत्रो होला है? चेकअप गर्नुपर्ने।
ओहो ल कस्तो घाम लागेको। यो टोपीले चाहिँ पुरा सेफ्टी हान्दो रहेछ है। घाम लाग्यो भने यस्तो फर्किँदा पनि देखिँदैन, यसरी पनि यसरी यसैमा हो कि यसैमा जानुपर्छ। ल केटोलाई चाहिँ निको भएछ है, एक्सरे सेक्सरे सब गरेर आएछ है, खुसी लाग्यो। अब आराम गर्छ होला दुई चार दिन। दुई चार दिन चाहिँ मैले दुःख पाउने भयो है। जम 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 फेरि सामान थप्पे खा त।
लेबर दिनुपर्छ, लेबर गर्नुपर्छ, लेबर दिनु।
हजुर हजुर के भन्नु? ए हजुर त्यो समाइदिनु भनेको,
हो,
त्यसलाई चिल्लाउने भन्नुभयो? ए ल ल म त्यो चिल ल ल ल।
पछि गरेर पहिले लेभल हेर्नु।
ए 10 मिटर कम्प्लिट हुन लाग्यो, अलिअलि मिलाउनु बाँकी छ। उ त्यता चाहिँ हल्ला हल्लै समाउनु बाँकी छ।
भलकमा देखाउने मलाई नि
ए भलकमा आइहाल्छ नि तपाईँ पनि हो।
डान्सर होइन त गायककार हो।
ए तपाईँ त्यस्तो पो हो। ल ल ठिक छ। मेरो मिसिन मैले यहाँको फाउन्डेसन क्लियर गरेर तल गएको हो कि अहिले फाउन्डेसन गर्ने ठाउँमा। यहाँको फाउन्डेसन यस्तो बिजोग बनाइदिएछ त, यस्तो उडाउनु उडाउनु जस्तो गरेको। यसलाई यसरी टाइट गरिदिनुपर्छ। यो टोपीले चाहिँ घाम चाहिँ छेक्ने छ। यहाँ तल्लो एक स्टेप वाल चाहिँ लगाइसक्यो कि यहाँदेखिको वहाँ वार पार ऊ तलसम्म छ क्या, त्यो लगाएको भन्दा नि उता उतासम्म सब पुर्याएको। कम्प्लिट भएको छैन यो यहाँबाट उता उता के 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 छ, के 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 बाँकी पनि। धन्न यो एक स्टेप चाहिँ हाली भ्यायो है। अनि यस्तो बिजोग बनाएर है खोलाले, अब बर्खा लागिहाल्यो, अब यस्तै त हुन्छ नि। 15 सेन्टी डाउन हो। ए त्यहाँनिर त त्यतिमा मात्रै त खाल्टो छ नि त्यो मान्छे बसेको जतिमा।
किलो भएर
त्यो ढुङ्गाले गरेर हो कि त्यो त्यहाँनिर हल्का खाल्टो भएको हो कि त्यहाँ खाल्टै छ त।
1 किलो पऱ्यो कि टक्कै किलो।
ए किलो त्यहीँ परेको भएर चाहिँ हो, नभए त अँ ठिकै छ लेभल त।
यो ढुङ्गा निकालिदिनु होला मलाई,
ए ल ल ल ल ल।
त्यो ढुङ्गा निकाल्नु
ओहो हो धुलो यस्तो उड्छ नि यहाँ बाटोमा, अझ पानी परेछ, पानी पऱ्यो भने कस्तो धुलो उड्छ।
मेन भयो क्या फेरि हान्नुपर्छ है अब डान्सर सिङ्गर पनि
यहाँबाट यस्तरी सिधा हेर्नुपर्ने रहेछ।
5 सेन्टी 5 ठिकै हो, त्यो ठिक छ कि।
5 सेन्टी डाउन। ए त्यहाँ चाहिँ ठिक रहेछ ल, यहाँ चाहिँ हल्का हल्का डाउन रहेछ ल। खै लेभल जति हान्यो
ल ठिक छ कि यता?
हान्यो पनि मिल्दैन।
यता हेर त, यता
त्यहाँ ठिक छ भनेपछि त्यहाँबाट हल्का हल्का ओह्रालो रहेछ क्या त।
अलि डाउन।
त्यहाँनिर पनि ठिक छ, एकदम करेक्ट होला त्यहाँ। 1-2 सेन्टी कम होला धेरै भए।
6 सेन्टीमा के हो? अलिअलि एङ्गल त मिलायो भने नि त।
यति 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 यतिको फरक पर्छ कि यति यतिको यति यति।
के
अब चाहिँ केही हुन्छ कि अलिअलि भएको जस्तो।
भलकमा देखाउनु है आज। कति?
5 सेन्टी सामान ओसार्ने टिप्परमा भएको छु त म त। यहाँ सामानहरू झिकिरहनु भएको छ दाइहरूले है। अनि म त यहाँ तल फाउन्डेसनमा पो आइसकेको त 3 बजेर 38 मिनटमा। यहाँ यस्तो छ पानीको दह है, निलो। ओ कस्तो सफा पानी भएर बसेको है। ल बिजोग छ त यो पानी, मेसिनले निकाली फाल्नु पऱ्यो भने नि होइन, कति टाइम लाग्ला र? एक घन्टा, एक घन्टा पनि नलाग्ला, लाग्छ होला यार, ठुलो थुप्रै छ त पानी। अनि फेरि उहाँ तल बोलाएको छ भने अब क्रसरभन्दा माथि स्लोप कटिङमा त्यहाँ जान्छु होला म, जान्छु होला होइन, त्यहाँ जानुपर्छ होला, पर्छ होला होइन, त्यहाँ जानुपर्छ। ओहो यार, दाँत त थेत। मै नै जानुपर्ने रे क्या तल, मै आफै जानुपर्ने रे। यहाँ दुईवटा कोबेल छ, दुईवटा कोबेलमा जुन आउँदा नि हुन्छ कि मै नै आउनुपर्ने भनेको, मिसिन झार्नुपर्छ, तपाईँ नै आउनुपर्छ अरे, नभए त्यो पठाइदिनु पऱ्यो भनेर मै नै आउनुपर्छ अरे। खोइ के काम, के मिसिन हो त्यो पनि थाहा छैन, खोइ होला। ल म गएर आउँछु नि। के गर्नु त अनि, जता पनि अब म, जता पनि मै, जता पनि मै, जता पनि मै नै, अनि के गर्नु त हौ। यता पनि मै चाहियो, उता पनि मै चाहियो, उता पनि मै चाहियो अब। ल म चाहिँ उता स्लोप कटिङ जाँदैछु है, के सामान झार्नुपर्ने भनेर, ए कुन चाहिँ मिसिन झार्नुपर्ने भनेको थाहा छैन है। ल भिडियो भएको छैन है, के के हो, ए भइरहेको रहेछ। ल म चाहिँ अब उहाँ अस्ति भन्नाले अब धेरै जस्तो त के भन्नु होइन, त्यस्तै हो। ल उहाँ तल जानु खोजेको हो, क्रसरभन्दा माथि 8 नम्बर स्लोप कटिङ, आजै थाहा पाउँदैछु त्यो स्लोप कटिङलाई 8 नम्बर भन्छ भनेर है। यतै भने हो कि कहाँ हो कुनी, माथि छ कि एउटा यताबाट स्लोप कटिङ, एउटा यो पछाडि स्लोप कटिङ छ कि, यहीँ भने हो कि खोइ कहाँ हो, कोही पनि छैन। म आफ्नै धुनमा उहाँबाट यहाँ आइसक्यो। ठ्याक्कै क्रसर माथि भन्थ्यो होइन, क्रसरभन्दा माथि नै छ एउटा जस्ता कटेज भन्थ्यो, जस्ता कटेज पनि छ। हेलो,
हजुर।
के म माथि नै गएर बस्ने हो?
जानु त्यो छाप्रोबाट दाहिनेतिर लाग्नु, अलिक पर जानुहोस् होइन, पल्लो पल्लो चाहिँ स्लोपमा वल्लो यता हाम्रो यता कसर भएको सिधा पल्लोतिर बेसी प्लान भयो, सिधै माथि छाप्रो उतापट्टि गएर स्लोपमा गएर बस्नु न।
त्यो लिगनको भाटपट्टि?
हो, लिगन भएतिर।
ए हस् हस् ल। ए यहीँ रहेछ, अझै कन्फर्म भयो। ऊ पारी पुग्छ है अब म लिगन भाटामा त्यहाँ। यहीँ भनेको रहेछ है, यही रहेछ स्लोप कटिङ चाहिँ यही हो है। अनि बल्ल तल्ल लिएर आयो कि मिसिन, ऊ त्यहाँबाट यस्तो यस्तो छ है, फिक्स बाटो रहेछ कि 220को पनि, 220लाई फिक्स बाटो रहेछ, 380 लिएर आएको बल्ल तल्ल चेन झुन्डाइ झुन्डाइ झाडी न झाडी। अब कस्तो छ माटो के हो, पानी परे परे यार, एक्लै केटो बिमारी छ, त्यो पनि यस्तो खालको स्लोप हुन्छ है सबै ठाउँमा, मान्छे हिँड्नु सक्छ यस्तोमा सरर सरर। यो स्लोपमा त सबै सागै साग पलाएको त। ल मिसिन चाहिँ मैले यहाँ ल्याइ पुगाएँ है बल्ल तल्ल। यो मिसिन निकाल्नु नमिलेर होला क्या मेरो मिसिन ल्याएको चाहिँ। के स्लोप त अनि यस्तै हो, यो यस्तै हो, स्लोप यस्तै हो, सबै भ्ल्याङ भ्लुङ भ्ल्याक। ए माथिल्लो स्टेप चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ अलिक ठाडै रहेछ। सब यही खोपेर यो किलाहरू के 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 हालेको सबै भित्रभित्र माल पाइप फिट गरेर त्यहाँ त्यस्तो फिक्स भइसकेको रहेछ। कटिङ गर्नुलाई अलिक धराप रहेछ त्यहाँ चाहिँ।
माल बनाइछ त्यहाँ। आर्मी मिसिन त्यहाँ छ, अस्तिदेखि त्यहीँ देखा घरघरी स्टार्ट गर्छ, चलाउँछ एकछिन अनि जान्छ नि। यो कटिङ चाहिँ यो यहाँ भयो होइन, माथिल्लो स्टेप ऊ त्यो भत्काएकोबाट हो होइन, त्यहाँबाट माथिल्लो स्टेप उहाँ परबाट छ कि फेरि ऊ माथि त्यो झम्म परेर रुख छैन, त्यहाँबाट सटर कटिङ भएर आउँछ। के सामान लिएर आउनुला हो? यो मिसिन यहाँबाट उकालो नमिलेर रहेछ कि, यहाँबाट बाटै रहेनछ। यस्तो रहेछ स्लोप काटिङ यहाँ यस्तो छ, ब्ल्याङ्क ब्ल्याङ्क के हो के हो। यो पाइप फिट रहेछ, यो पाइपबाट चाहिँ के जान्छ कुनि। सब खेती गरेछ त भाइ यार, यतातिर त डाँडै सबै के के लगायो। त्यहाँ घर रहेछ यार, ठुलो घर रहेछ त। ल अब के कतिखेर आउने हो, कुन मिसिन झार्ने भने हो कि के भने हो? म त यहाँ आइपुगेर बसेँ, त्यहाँबाट चढेर यताबाट उ त्यो कटेजबाट यता आउनुपर्ने रहेछ कि फिक्स बाटो रहेछ भने चाहिँ। खोर्सानी त सबै ओइलाएको छ त। यही बाटो कि यही बाटो हुँदै माल झार्ने रे यहाँ तल। अब कसरी भेट्छ होला त यहाँ तलसम्म मिसिनले यो त तल। त्यो ठाडै भएको भए नि हुन्थ्यो, यस्तो स्लोप यस्तो परेछ। अब के हो के हो खै। बेड लामो हालेर होइन तलसम्म झारियो। यस्तो झाडी छ कि पुरै घिस्रेर जाने हो कि। थेत, मिसिन कोतार्यो मेरो, ढुट्टो भयो नयाँ मिसिन। त्यहाँ लुकिङ ग्लासमा हेर्नु न यस्तो छ कि। अनि ए ढुट्टो कोतार्यो। फेरि उता उता त फिक्स छ भने ठाउँ। यहाँ पनि ढुट्टो कोतार्ने भयो अब। अथा भइदिएर। ल यहाँ अलि फिक्स छ है, ध्यान दिएर हान्नु पऱ्यो। ऊ त्यता फिक्स छ क्या अलि तल। यो ग्यारेजमा चाहिँ नि जति बिहानदेखि बेलुकासम्म मिसिन बनाएको बनाए, गाडी घोडा बनाएको बनाएकै होइन, जति बनाए पनि नभ्याउने रहेछ भने। कति हो कति ल, जति बनाए पनि नभ्याउने। एउटा बनायो एउटा बिग्रियो, एउटा बनायो एउटा बिग्रियो, एउटा बनायो अर्को के जाने है, सबै काममा त्यस्तै छ। ल उहाँ माथिबाट चाहिँ म आइसकेँ है, यता तल यहाँ ग्यारेज देखिहाल्नुभयो होइन। यता माथि आएर ढुङ्गाहरू अलिअलि यताउति सोहोरसार गरेँ। अब मिसिन कहाँ राख्ने के गर्ने केही थाहा छैन होइन। म चाहिँ क्याम्पतिर लाँदैछु भोलि। त्यतै त छ नि फाउन्डेसनमा काम, अरू कहाँ छ त, कामै निकालेको छैन अरूमा, अरू ठाउँमा कामै निकालेको छैन है। ल जाँदैछु। वासिङ प्लान्ट चलेकै छैन भने अस्ति त्यो दाइ मरेदेखि वासिङ प्लान्ट चलेकै छैन, बिग्रेर पनि बस्यो नि त। कस्तो थुक्छ आज मासु खानु पाउँछ कि क्या हो कि पुरा काटेको हो? यो दुइटामा एउटा भन्थ्यो खसखस भयो भने खै के हो के हो। यहाँ पनि ब्रिज चाहिँ सब पिलर सिलर फुटाएर रेडी बनाएर राखेको है। अब यहाँनिर टक्क लेभल दिएर रड सर्ट ढलान गरिहाल्छ, तल पिपिसी गरेछ अनि रड सर्ट हानेर ढलान हानिदिइहाल्ने हो यहाँ। ल म चाहिँ क्याम्पमा आइपुगेँ है। ग्रिज पनि बिग्रिएछ भन्छ केटाहरू, के चाहिँ भएर चाहिँ एकपल्ट हेर्नु पऱ्यो यार। आज त गिरिजै गरेको छैन त, बिहान एक लट मात्र गरे हो।
तरकारी पाकिसक्यो कि अब भोक भोक लाग्यो त अब बास्ना आएर। गिरिज गन बिग्रियो भन्छ, के चाहिँ भएको रहेछ त हेर्नु पर्यो है। र टुल बक्सको हालत यस्तो फोहोर हुन लागिसक्यो। के हो के हो ल, के हो के हो। के हो रुममा आउँछु त केटोलाई त भेट्दिनँ त, कहाँ गएछ त? गिरिज गन सफा गरेको है, ए सफा गरेर बनाएको, बन्नु त बन्यो, के हुन्छ थाहा छैन। अब के यतातिर छ त, के निको भयो क्या अलि? अलि सन्चो भयो?
सन्चो भएको छ।
हँ?
अलि सन्चो भएको छ।
ए ल ठिक छ, ल ठिक छ। गिरिज गन बनिसक्यो, भर्खर भर्खर बनाएको।
बन्यो?
खाना खायो?
खाना? अब खाने खाना खाएको।
के बार आज? शनिबार होइन? ए अब खानासाना खाइदिनु पऱ्यो है। हो खानाको आइटम आलु बन्दा हो रे है। ल भिडियो नि यतै एन्डिङ गरिदिन्छु ल। गुड नाइट गाइज, भोलि भेटौँला।